विशेष परिस्थितिमा हामीले विशेष किसिमको निर्णय लिनुपर्छन् है। जसले जे भने त्यसको पछाडि कहिले पनि के गर्नुस्, नजानुस्। यदि हाम्रो सोच यदि राम्रो छ भने बिगार्नले केही पनि कहिले पनि बिगार्न सक्दैन। त्यसकारण सोच राम्रो बनाउनुस् र अगाडि बढ्नुस्, खुट्टा तान्नेलाई तान्दै गर्नुस्, त्यसमै हाम्रो के हुन्छन्, सफलता हुन्छन् है। यहाँनिर दिएको यो ठोस वस्तुको के गर्नु छन्, आयतन निकाल्नु छन्। के निकाल्नु छन्? आयतन। यसमा दुईटा कुरो के गरिएको छन्, मिक्स गरिएको छन्। यो तलवाला जुन पार्ट जुन छन् यो प्रिज्म हो, माथिवाला पार्ट जुन छन् यो के दिएको छन्, पिरामिड दिएको छन्। यानि यो संयुक्त ठोस वस्तुको के निकाल्नु छन्, आयतन निकाल्नु छन्। यानि यो प्रिज्मको आयतन निकालिदिनुहोस् र पिरामिडको आयतन निकालेर दुवैलाई के गर्ने, जोडिदिनु होला है। त यो तलको जुन यो बेस जुन छन् यो स्क्वायर बेसमा दिएको छन्। कुन बेसमा दिएको छन्? स्क्वायर बेसमा। यो स्क्वायर बेसमा यो 12 सेन्टिमिटर र यो जुन 6 सेन्टिमिटर जुन छन् यो हाइट अफ पिरामिड हो, यस हाइट अफ प्रिज्म हो। के दिएको छन् यो हाइट अफ प्रिज्म। यहाँनिर आधार भुजाको लम्बाई, आधार भुजाको लम्बाई ए बराबर कति सेन्टिमिटर दिएको छन्, 12 सेन्टिमिटर। र यो प्रिज्मको हाइट हो, यो प्रिज्मको हाइट कति दिएको छ, एच बराबर यो कति सेन्टिमिटर, 6 सेन्टिमिटर। ए र एच आएको हुन्छ भने यो कन्डिसनमा हामी प्रिज्मको के निकाल्न सक्छौँ, आयतन निकाल्न सकिन्छ है। यहाँनिर लेख्नु होला भल्युम अफ प्रिज्म, प्रिज्मको आयतन है भी बराबर प्रिज्मको आयतन कति हुन्छ, आधारको क्षेत्रफलमा हाइटले के गर्ने, मल्टिप्लाई गर्नु होला। यानि ए इन्टु एच, ए को मतलब हुन्छ एरिया अफ बेस र एच को मतलब हुन्छ हाइट अफ प्रिज्म, बुझ्नु होला। त एरिया अफ बेस, त यसको बेस कस्तो रहेको छ, स्क्वायर बेस हो। त यानि आधार भुजाको लम्बाइ यहाँनिर कति दिएको छन्, ए मानेका छौँ भने हामी यहाँनिर ए स्क्वायर लेख्छौँ वा त्यसपछि यो कति एच, ए को मान यो 12 को स्क्वायर गरिदिनुहोस्, त्यसपछि इन्टु हाइट यसको कति हो 6, 12 को स्क्वायर गरिदियो भने यो कति हुन्छ 144 इन्टु यो कति 6। अब यसलाई के गर्नुहोस्, गुणन गरिदिनुहोस्, यसलाई भी1 मानिदिनुहोस्। 8 सय कति भयो 64 सेन्टिमिटर, यो कति क्युब। कसको आयतन हामीले निकाल्यौँ, प्रिज्मको। क्वेसनले के भनेको छन्, दिएको ठोस वस्तुको पुरा आयतन। अब हामी कसको आयतन निकाल्छौँ, पिरामिडको। त यो पिरामिडको आयतन निकाल्नको लागि यसको पहिला के गर्ने, हाइट निकाल्ने। त्यहाँनिर हेर्नुहोस् त, यो ठोस वस्तुको पुरा हाइट यहाँनिर कति दिएको छन्, 15 सेन्टिमिटर, जसमध्ये यो प्रिज्मको हाइट कति दिएको छन् 6। त यो 15बाट यो 6 घटाइदियो भने यो कसको हाइट निस्किहाल्छन्, पिरामिडको है। यहाँनिर लेख्नुहोस् एगेन हाइट अफ पिरामिडको उचाइ एच। त हाइट अफ पिरामिडको उचाइ निकाल्नको लागि दिएको ठोस वस्तुको पुरा हाइटबाट यो के गर्ने, प्रिज्मको हाइटलाई के गर्ने, घटाउने। 15बाट यो 6 घटाइदिनुहोस्, 15 माइनस यो 6 गरिदियो भने यो कति हुन्छ, 9 सेन्टिमिटर। अब यति भइसकेपछि यसको हामी के निकाल्न सक्छौँ, आयतन निकाल्न सकिन्छ। कसको, पिरामिडको है। भल्युम अफ पिरामिड यानि पिरामिडको आयतन है 1/3 कति हुन्छ नि यसको सूत्र, 1/3 ए इन्टु कति एच। 1/3 ए को मतलब हुन्छ एरिया अफ बेस। त्यसको बेस हेर्नुहोस् त कुन बेसमा दिएको छन्, यो स्क्वायर छ भने यो पनि के भन्छन्, स्क्वायरै हुन्छन्। त स्क्वायरको क्षेत्रफल कति हुन्छन्, यहाँनिर आधार भुजाको लम्बाइ केले डिनोट गरेको, एले, त ए स्क्वायर। त्यसपछि एच को मतलब यो height 1/3 A square means हामी यहाँनिर के बुझ्छौँ, 12 को स्क्वायर। एच को मतलब हाइट अफ पिरामिड यो कति 9, 3ले यसमा डिभाइड गरिदिनुहोस्, 3 3 चाहिँ यो कति हुन्छ 9। त यो 144 12 को स्क्वायर गरिदियो भने त्यसपछि इन्टु यो 3 है, गुणन गरिदिनुहोस्, 4 3 12, 4 3 12 1 13, 3 1 3, 432 सेन्टिमिटर क्युब। क्वेसनले के भनेको छन्, दिएको ठोस वस्तुको पुरा आयतन निकाल्नु छन्। के निकाल्नु छन्, दिएको ठोस वस्तुको के निकाल्नु छन्, पुरा आयतन निकाल्नु छन्। यहाँनिर लेख्नुहोस् now volume of solid object, ठोस वस्तुको पुरा आयतन है, ठोस वस्तुको पुरा आयतन। त ठोस वस्तुको पुरा आयतन निकाल्नको लागि यो प्रिज्मको आयतन त्यसपछि यो पिरामिडको आयतनलाई के गर्ने? जोडिदिने। त्यहाँनिर हेर्नुहोस् त, यसलाई हामी V1 ले डिनोट गरिदिएका छौँ भी, त्यसपछि यसलाई भी छ भने यो भी मानिदिनुहोस्। त V1 को मतलब भोल्युम अफ प्रिज्म यहाँनिर कति निकालेको? 864। र यो भी को मतलब के बुझ्ने? भोल्युम अफ पिरामिड, यानि यो 400 कति? 32। दुवैलाई के गर्ने? जोडिदिनुहोस्। 1200 कति भयो? 96 सेन्टिमिटर क्युब जुन हुन्छ नि दिएको ठोस वस्तुको पुरा आयतन हुन्छ। नेक्स्ट क्वेसन यहाँनिर हेर्नुहोस्। नेक्स्ट क्वेसनमा दुईटा कुरो दिएको छन्, एउटा कोन दिएको छ र एउटा के दिएको छन्? हेमिस्फियर। माथिको जुन भाग जुन छ नि यो हेमिस्फियर हो, अर्धगोला हो, र यो तलको जुन यो पार्ट जुन छ नि यो कोन हो, सोली। अब यसको के निकाल्नु छन्? आयतन निकाल्नु छन्। त यसको आयतन निकाल्नको लागि पहिला यसको हामीहरूलाई के चाहिन्छन्? रेडियस चाहिन्छन्। के चाहिन्छन्? रेडियस चाहिन्छन्। यो जुन यो 56 सेन्टिमिटर जुन छ नि, यो 56 सेन्टिमिटर यो दिएको ठोस वस्तुको यो पुरा के हो? हाइट हो। त यो पुरा हाइटबाट यो कोनको हाइट घटाइदियो भने नि यही न हो, यो वृत्तको यो केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म खिचिएको यो रेखा, यही यो रेडियस र यही यो रेडियस, यो तिनटै तिम्रो एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। यानि यो आर निकाल्नको लागि दिएको ठोस वस्तुको पुरा उचाइबाट यो कसको उचाइ? कोनको हाइटलाई के गर्ने? घटाउने है। 56बाट कति घटाइदिनुहोस्? 42 घटाइदिनुहोस्। घटाइदियो भने यो कति हुन्छन्? 14 सेन्टिमिटर। अब यति भइसकेपछि अब यसको हामी के निकाल्न सक्छौँ? आयतन निकाल्न सक्छौँ है। यहाँनिर लेख्नुहोस् भोल्युम अफ सोलिड अब्जेक्ट, ठोस वस्तुको पुरा आयतन। त्यसमा कतिवटा कुरो दिएको छन् त्यहाँनिर लेख्नु होला volume of cone plus volume of hemisphere, यानि कोनको आयतन त्यसपछि अर्धगोलाको आयतन, दुवैलाई जोडिदियो भने कसको निस्किहाल्छ? दिएको ठोस वस्तुको पुरा आयतन निस्किन्छ। त कोनको आयतनको यो सूत्र कति हुन्छ? 1/3 पाई आर स्क्वायर, यो कति? एच। त्यसपछि हेमिस्फियरको यो 2/3 पाई आर क्युब। क्लियर? ल अब क्यालकुलेसन गर्नु। 1/3 पाईको मान लगभग कति राख्ने? 22/7। रेडियस कति हो? 14 को स्क्वायर हो। हाइट यानि कोनको हाइट यहाँनिर कति दिएको छन्? 42 सेन्टिमिटर, यो 42 राखिदिनुहोस्। त्यसपछि प्लस 2/3 पाईको मान 22/7, रेडियस यहाँनिर हेर्नु त 14 दिएको छन्, 14 को पावर यहाँनिर के लेख्ने? 3 लेखिदिने। कुनै दिक्कत? अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। यहाँनिर हेर्नुहोस् यो 22 14 को स्क्वायर गरिदियो भने यो कति हुन्छन्? 196, गुणा यो कति? 42। 7ले 3मा गुणन गरिदिनुहोस्, 7 तिरी यो कति भयो? 21। त्यसपछि प्लस यहाँनिर आउनुहोस् है, 22मा 2ले गुणन गरिदिनुहोस्, 22 दुना यो कति हुन्छन्? 44 हुन्छन्। त्यसपछि इन्टु 14लाई कतिचोटि गुणन गर्नु छन्? 3 चोटि गुणन गर्नु छन् है। 14लाई कतिचोटि? 3 चोटि गुणन गर्नु। यानि 14लाई 3 चोटि गुणन गरिदियो भने एकचोटि डाइरेक्ट लेखिदिनुहोस् न, 27 कति आउँछन्? 44। 7 तिरी यो कति भयो? 21 भयो। अब यहाँनिर हेर्नुहोस् है, यो 22 196 र यो 42लाई के गर्नुहोस्? गुणन गर्नुहोस्। 22 196 त्यसपछि 42, यानि यो सबैले हामीले गुणन गर्ने, त्यसपछि 21ले यसमा के गर्नु पर्यो? भाग गर्नु पर्यो है। 1,81,400, 1,81,104 भागा यो कति भयो? 21 भयो। त्यसपछि सबैलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्। गुणन गरिदियो भने 1,81,104 बाई यो कति भयो? 21 भयो। त्यसपछि प्लस अब 44 र यो 27 44मा के गर्नु होला? गुणन गर्नु होला। गुणन गर्यो भने यो कति आउँछन्? 1,20,736, बाई कति भयो? 21 भयो। अब यो 21ले यसमा हामी के गर्छौँ? डिभाइड गर्छौँ त 8,600 कति आयो? 24 आउँछन्। यानि 1,81,104मा 21ले भाग गरिदियो भने कति हुन्छ? 8,624। त्यसपछि प्लस अब 21ले यसमा के गर्ने? डिभाइड गर्ने 1,20,736मा। त 1,20,736मा भाग गर्यो भने यो कति आउँछन्? 5,749.33 33। ल यतिकै राख्नुहोस् है। त्यसपछि यो सबैलाई के गर्ने? एड गरिदिनुहोस्। 8,624 प्लस 5,749.33लाई के गर्नु होला? जोडिदिनु होला। जोडिसकेपछि निस्केको जुन भ्यालु जुन हुन्छ नि त्यो भ्यालु नै दिएको ठोस वस्तुको के हुन्छन्? पुरा आयतन हुन्छन्।
14,373.33 सेन्टिमिटरमा दिएको छ। सेन्टिमिटर के गर्नुहोस्, क्यू लेख्नुहोस्। यही यसको एन्सर। यो यसको यो कन्सेप्टको आधारमा यसले हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। भगवत गीता में कहले है, अगर हमनी के नियत अगर ठीक है ना तो कभी काल अगर रास्ता अगर गलत अगर पकड़ लै छियै तो गलत रास्ता भी हमनी के की करलै, सही रास्ता पर ले जालै। ओही से कहले अगर हमनी के नियत ठीक रहतै तो कोई भी काम करबै तो ओकर परिणाम जब भी हमनी के कतना अतै, पॉजिटिव अतै। चित्रमा देखाइएको क्रिस्टलको छाया पारिएको वर्गाकार भागका भुजाहरूको लम्बाइ 2.5 सेन्टिमिटर र पुरा वस्तुको उचाइ 4.5 सेन्टिमिटर छन्। यदि तल र माथिका पिरामिडको उचाइ बराबर भए यसको आयतन र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु छन्। यसको पुरा आयतन निकाल्नु छन् र यसको टोटल सर्फेस एरिया के गर्नु छ, निकाल्नु छन् है। त यहाँनिर यो वर्गाकार आधार भुजाको लम्बाइ यहाँनिर कति दिएको छन्, यो दिएको छन्। यसको यो ठोस वस्तुको पुरा हाइट दिएको छन्, त्यो एउटा पिरामिडको हाइट निकाल्नुहोस् त, यहाँनिर H1 मानिदिनुहोस्। त यो ठोस वस्तुको हाइटको यो कति हुन्छन् एउटाको आधी, यानि डिभाइड गरिदिनुहोस् 2 पोइन्ट यो कति आउँछन्, 25 आउँछन्। क्लियर? 2ले डिभाइड गरिदियो भने कति आउँछन्, 2.25 आउँछन्। अब भनेको छन् टोटल सर्फेस एरिया, त यसको टोटल सर्फेस एरियाको मतलब लेटरल सर्फेस एरिया बुझ्नु होला है। के बुझ्ने? Lateral surface area. 70% class में एब्सेन्ट। के भयो? यतातिर हेर्नुहोस् है। यहाँबाट के निकाल्नु होला, यल निकाल्नु होला। के निकाल्ने? यल। त यल बराबर मैले सिकाएको छु H square plus A square by कति, कुनै दिक्कत छैन। एच को मान यहाँनिर राखिदिनुहोस्। एच को मतलब कुनै एउटाको मतलब यहाँनिर यो कति बुझ्नु होला, 2 पोइन्ट यो कति 25 को होल स्क्वायर आ प्लस ए स्क्वायरको मतलब 2 पोइन्टको यो कति 5 को होल स्क्वायर बाई कति गरिदिनु होला 4। यहाँनिर 2.25 को स्क्वायर, यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्, 5.625, त्यसपछि प्लस यो 2.5 को 6 पोइन्ट यो कति हुन्छन्, 6.25 हुन्छन् है। अब बाई यहाँनिर कति गरिदिनुहोस् 4, 4 ले यसमा डिभाइड गरिदिने है, 5.0625 प्लस यानि 6.25 मा 4 ले डिभाइड गर्नु होला है, 1.5625। अब यो दुईटैलाई हामी के गर्छौँ, एड गरिदिने। एड गरेर यसको स्क्वायर रुट हामी के गर्छौँ, निकाल्छौँ है। एड गरिदिनुहोस् यसलाई, कति आयो 6.625, यति भयो होइन। अब यति भइसकेपछि अब यसको हामी के गर्छौँ, स्क्वायर रुट निकाल्छौँ है। अरे यो निस्केको भ्यालु जुन छ नि, यो सेलेन्ट हाइट कसको निस्किन्छ, यो पिरामिड एउटाको यो सेलेन्ट हाइट हो, जति माथिको हुन्छ त्यतिकै तलको हुन्छ नि, यसरी बुझ्नु होला। 6.625 को हामी के गर्छौँ, स्क्वायर रुट निकालेर यहाँनिर के गर्ने गर्छौँ, लेख्ने गर्छौँ है। 2.5 ल यतिकै 2 पोइन्ट यहाँनिर कति लेख्नुहोस्, 57 लेख्नुहोस्, यति आयो। सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर लेख्नुहोस्। अब यहाँबाट भनेको छ यसको पुरा आयतन निकाल्नुहोस् र यसको पुरा सतहको क्षेत्रफल त्यहाँनिर निकाल्नु होला। भल्युम अफ सोलिड अब्जेक्ट, ठोस वस्तुको पुरा आयतन भी बराबर 1/3 ए इन्टु कति हुन्छ, ए को मतलब आधारको क्षेत्रफल, आधार त वर्गाकार छन्, ए स्क्वायर, एच को मतलब यो होल हाइट बुझ्नु होला। हामी दुवैको एकैचोटि डाइरेक्ट निकाल्छौँ। एच को मतलब यहाँनिर कति बुझ्ने, 4 पोइन्ट यो कति 5 बुझ्नु होला है। 1/3 ए स्क्वायर, त ए स्क्वायरको मतलब यहाँनिर कति 2.5 को स्क्वायर गरिदिनुहोस्, 2.5 को स्क्वायर हुन्छ नि यहाँनिर 6 पोइन्ट यो कति 25 इन्टु यो कति भयो 4.5। अब यो 6.25 इन्टु 4.5 दुवैले एक आपसमा मिले के गर्ने, गुणन गर्नु होला। यानि 6.25 इन्टु 4.5 लाई के गर्नु होला, गुणन गर्नु होला है।
28.125 मा कतिले भाग गरिदिने? 3ले हामी भाग गर्छौँ, 3ले भाग गरिदिनुहोस् है। यहाँनिर लेखिदिनु होला there four भी 3 नम्बर 27, 9 पोइन्ट सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर क्युब के गर्नुहोस् लेख्नुहोस्। यसको एन्सर यो हो। त्यसपछि एगेन फेरि अब यसको के निकाल्नु छ? टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल। त टोटल सर्फेस एरियाको मतलब हुन्छन् लेटरल सर्फेस एरिया अफ यो पिरामिड माथिको भागको र यो तलको भागको पनि लेटरल सर्फेस एरिया। त यसको सूत्र कति हुन्छन्? 2AL plus यो कति? 2AL। जोड दियो भने यो कति हुन्छन्? 4AL। आधार भुजाको लम्बाइ कति हो? 2 पोइन्ट यो कति? 5 राख्नुहोस्। त्यसपछि एल को मान हामी कति निकालेको? यहाँनिर हेर्नुहोस् त 2 पोइन्ट यो कति? 57। 2.57 ले यसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। कति? 25.7 सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर स्क्वायर लेख्नुहोस्, किनभने हामी क्षेत्रफल निकाल्दैछौँ। यो यसको यो कन्सेप्ट यसरी यसलाई हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल के गर्नु छन्? निकाल्नु छन् है। बिस्तारै बिस्तारै कुनै कुरो सिक्नुहोस्, हामी अवश्य के गर्छौँ? सिक्छौँ। एकैचोटि हतार गरेर सिक्न प्रयास गऱ्यो भने नि त्यति बेला हामी के गर्न सक्छौँ? स्लोली जानुहोस्, अवश्य हामी के गर्न सक्छौँ? गन्तव्यमा हामी के गर्न सक्छौँ? पुग्न सक्छौँ है। यहाँनिर यो यसको पुरा सतहको क्षेत्रफल निकाल्नु छन्। यो पार्ट जुन छ नि, यो पार्टलाई हामी सिलिन्डर भन्छौँ र यो पार्टलाई हामी के भन्छौँ? कोन भन्छौँ है। त्यसको टोटल सर्फेस एरिया निकाल्नु छ, त्यसको कन्सेप्ट बुझ्ने, एरिया अफ बेस, त्यसपछि यसको यो सिएसएएफ सिलिन्डर, त्यसपछि सिएसएएफ हामी के बुझ्नु पर्यो? कोन। यो तिनटा निकालेर एड गरिदियो भने यसको टोटल सर्फेस एरिया हामी निकाल्न सक्छौँ। जहाँ यसको डायमिटर डी बराबर यो कति सेन्टिमिटर दिएको छ? 6 सेन्टिमिटर। त यहाँबाट आर को मान निकाल्न सक्छौँ। त डी बाई कति हुन्छन्? 2। त 6 बाई 2 गरिदिनुहोस्। आर बराबर यो कति सेन्टिमिटर भयो? यो सिलिन्डरको हाइट दिएको छन्, सिलिन्डरको हाइट कति दिएको छ? यसलाई H1 मानिदिनुहोस्। हाइट अफ सिलिन्डर हो कति? 116 सेन्टिमिटर। त्यसपछि यो दिएको ठोस वस्तुको यो पुरा हाइट हो। यो ठोस वस्तुको पुरा हाइटबाट यो सिलिन्डरको हाइट घटाइदियो भने नि यो कसको हाइट निस्किहाल्छन्? कोनको है। यसलाई H2 मानिदिनुहोस्, हाइट अफ कोनलाई H2 ले। त होल हाइट यसको कति? 120 माइनस यहाँनिर यो कति गरिदिनु होला? सिलिन्डरको हाइट घटाइदिनुहोस्, कति सेन्टिमिटर भयो? 4 सेन्टिमिटर भयो। अब यहाँनिर हेर्नुहोस्, अब यसको यो सिलेन्ट हाइटको मान निकाल्नु छ त यो हाइट त 4 सेन्टिमिटर र त्यसपछि यसको रेडियस 3, त 4 3 को रिलेसन हामी के युज गर्छौँ यहाँनिर? Pythagoras theorem. के युज गर्छौँ? Pythagoras theorem. त पाइथागोरस थ्योरमको स्टेटमेन्ट हो H square equal to P square plus यो कति? B square. H को अर्थ हुन्छन् यो 90 डिग्रीको यो सामने, त यो 90 डिग्रीको सामनेलाई हामी सिलेन्ट हाइट बुझ्छौँ, यो एल, त एल स्क्वायर। र यो पी को मतलब हाइट अफ कोन बुझ्ने, त हाइट अफ कोन त H2 हो, यहाँनिर H2 को स्क्वायर गरिदिनुहोस्। र बी को मतलब यो बेसको मतलब यो रेडियस are को स्क्वायर। अब यो सबै मान यसमा राखिदिनुहोस्। एल को त मानै छैन, H2 को मतलब यो कति? 4 को स्क्वायर, are को मतलब यहाँनिर रेडियस कति निकालेको? 3 को स्क्वायर। अब क्यालकुलेसन गर्नु, एल स्क्वायर इक्वल टु 4 चौका 16, 3 तिहाई यो कति भयो? 9 भयो, 25 हो होइन? 16 9 25, स्क्वायर हटाइदिनुहोस् यसको रुट, यानि यो कति सेन्टिमिटर? कति सेन्टिमिटर हामीले निकाल्यौँ? 5 centimetre. 9। Total surface area solid object, ठोस वस्तुको पुरा सतहको क्षेत्रफल, त्यसको पुरा सतहको क्षेत्रफल यहाँनिर के बुझ्ने? एरिया अफ बेस। यसको बेस कस्तो दिएको छन्? वृत्ताकार दिएको छन्। त वृत्तको क्षेत्रफल कति हुन्छन्? पाई आर स्क्वायर. त्यसपछि यो lateral surface area of cylinder होइन, अथवा curve surface area of cylinder, त यो सिलिन्डरको वक्र सतहको क्षेत्रफल कति हुन्छन्? 2 पाई आर एच। यसको हाइटलाई H1 ले जनाएका छौँ, H1 गरिदिनुहोस्। त्यसपछि यसको लेटरल सर्फेस एरिया अथवा कर्भ सर्फेस एरिया कसको? कोनको, त्यसको कति हुन्छन्? चोलीको वक्र सतहको क्षेत्रफल पाई आर यल। अब यहाँबाट सबैको मान राख्नुहोस्। पाईको मान कति राखिदिनु होला?
22/7। रेडियस यसको कति निकालेको? 3, त्यहाँनिर 3 राखिदिनुहोस्। आरको स्क्वायर चाहिँ यो स्क्वायर गर्नुहोस्। पुनः 2 इन्टु पाईको मान 22/7, आरको ठाउँमा 3 इन्टु H1। H1 को अर्थ के बुझ्ने? हाइट अफ सिलिन्डर। त हाइट अफ सिलिन्डर यहाँनिर कति दिएको छ? 116। पुनः पाईको मान 22/7, रेडियस यो 3, सिलेन्ट हाइट एलको मान यहाँनिर हेर्नुहोस् त कति निकालेको? छर्के उचाइ कसको? कोनको 5 सेन्टिमिटर, यहाँनिर 5 राख। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् कलयुगको हिरोको जस्तो। त 22 गुणा 3 को स्क्वायर 9, अब बाई कति गरिदिनुहोस्? 7। 22 गुणा कति भयो? 44। त्यसपछि यो 6 3 18, 3 1 3 1 4, 348 बाई कति? 7 प्लस यो 5 3 कति भयो? 15, यानि 22 गुणा कति भयो? 15 बाई कति भयो? 7। क्लियर? सबैको डिनोमिनेटर सेम छ, नोमिनेटर गुणन गरेर जोडिदिनुहोस् यसरी है। यति लिनुहोस्, यसलाई गुणन गरिदिनुहोस्, 198 भयो। त्यसपछि 44 र 348लाई हामी के गर्छौँ? गुणन गर्छौँ है। 44 र यो 348मा हामीले के गर्ने? गुणन गर्ने। 15,312, त्यसपछि प्लस 22 र 15, 15 दुना 30, 15 दुना 30 र 3 33, 333 भयो। अब यहाँनिर के गर्नुहोस्? 198 यो 15,312 प्लस 300, यहाँनिर हेर्नुहोस् डिनोमिनेटर सेम थियो भने यसको एलसिएम लियो भने यहाँनिर कति आउँछन्? 7 आउँछन्। जब यो पुरै सेम छ भने यसको नोमिनेटरलाई क्रमशः के गर्नु होला? एड गरिदिनु होला है। यानि 22 गुणा 9मा गुणन गरेर त्यसपछि प्लस 44 र 348मा गुणन गरेर जोडिदिनुहोस्, त्यसपछि प्लस यो 15 र यो 22लाई गुणन गरेर यो सबैलाई के गर्नुहोस्? जोडिदिनुहोस्। 15,840मा अब हामीले कतिले भाग गर्ने? 7, यानि 198 15,312 र यो 330 जोडिदियो भने 15,840, 22 पोइन्ट सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर स्क्वायर, यानि 15,840मा 7ले भाग गरिदिनुहोस्, 2262.85 सेन्टिमिटर स्क्वायर जुन चाहिँ दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल हो। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, अलिक गर्मी छ तर के गर्ने, पढ्नुपर्छ है।